कन्सेप्टबाट सरकारले जुन हिसाबले एउटा बजेट लिएर आएको छ, त्यसलाई कम्प्लिमेन्ट गर्ने किसिमको, यो फिस्कल पोलिसीलाई कम्प्लिमेन्ट गर्ने किसिमको मौद्रिक नीति चाहिँ आउनै पर्छ भन्ने मेरो चाहिँ स्पष्ट माग रहेको छ। किनभने अब यत्रो ठुलो सरकार, एउटा ठुलो परिवर्तन, एउटा ठुलो जनअपेक्षा, जनताको ठुलो चाहिँ म्यान्डेट लिएर बनेको 5 वर्षको एउटा स्थिर सरकार, किन निजी क्षेत्रले पनि धेरै समयदेखि चाहिँ स्थिर सरकार भएन, लगानी मैत्री वातावरण भएन भन्ने जुन थियो नि त निजी क्षेत्रले खोजेको, त्यो पनि भइसकेको अवस्था हो। 5 वर्षको लागि एउटा चाहिँ बलियो सरकार आएको छ। सरकारले पनि निजी क्षेत्रलाई कम्प्लिमेन्ट गर्ने खालको आर्थिक नीतिहरू ल्याएको अवस्थामा चाहिँ यो मौद्रिक नीतिले स्पेसली सरकारले लिएको 7%को आर्थिक वृद्धि दरलाई कम्प्लिमेन्ट गर्ने हिसाबको मौद्रिक नीति चाहिँ आउनै पर्छ भन्ने एउटा मेरो चाहिँ मान्यता रहेको छ। त्यस्तै गरेर अब त्यो अघि पनि मैले भनिहालेँ, सबैभन्दा अहिले देखिएको, अस्ति हामी आइएमएफका पदाधिकारीहरूसँग पनि मिटिङ बसेका थियौँ अर्थ समितिको। उहाँहरूको पनि के छ भने नेपालको अहिलेको समस्या भनेको सप्लाईको समस्या होइन, नेपालको डिमान्डकै समस्या हो, डिमान्ड नै बढ्न सकिरहेको छैन भन्ने उहाँहरूको पनि ठम्मिएको छ। त्यसकारण यो निजी क्षेत्रको मनोबललाई पुनर्जागृत गर्नका लागि पनि मौद्रिक नीतिले चाहिँ ठोस कदम चाल्नै पर्छ।